हजुरलाई स्वागत छ इलाम टाइम्समा।
धन्यवाद हजुर।
के छ, आरामै हुनुहुन्छ?
एकदमै सन्चै छु हजुर।
तपाईँको चुनावी प्रचार प्रसार कस्तो चल्दैछ बताइदिनुहोस् न।
हजुर, पक्कै पनि सर, म यहाँलाई यहाँको मिडिया मार्फत एकचोटि फेरि पनि इलामवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको आशीर्वाद, उहाँहरूको साथ सहयोगले आजको दिनसम्म स्थानीयहरूसँग भेटघाट गर्ने, उहाँहरूको समस्याहरू बुझ्ने, उहाँहरूसँग विभिन्न ठाउँहरूमा इलामको दूरदराजहरूमा हामी हिँडिराखेका छौँ। संयुक्त रूपमा उहाँहरूले देखाउनु भएको बाटोमा हिँडिराखेका छौँ र घर दैलो हाम्रो इलामको 42वटा वार्ड 6वटा पालिका टच हुन्छ। सबै क्षेत्रमा एक चरण हामीले पुरा गरेका छौँ। इलामवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले एकदमै धेरै न्यानो मायाका साथ हामीलाई कहीँ खाना खुवाउनु भएको छ, कहीँ खाजा खुवाउनु भएको छ। उहाँहरूले सुरक्षित वासस्थान प्रदान गरेर आतिथ्य सत्कार गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो महान अभियानमा, राष्ट्र निर्माण र परिवर्तनको महान अभियानमा अमूल्य हामीलाई सहयोग गर्नुभएको छ। हजुर।
तपाईँ रास्वपा इलामको क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहँदै गर्दा तपाईँले र तपाईँको सङ्गठनले तयार पारेको चुनावी एजेन्डाहरू संक्षिप्तमा बताइदिनुहोस् न।
हजुर। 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 पक्कै पनि सर, अब यो छोटो समयमा मैले धेरै कुराहरू समेटेर भन्न त अलि मुस्किल होला, तर यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन राष्ट्रलाई एउटा सूत्रमा विकासको हिसाबले, प्रविधि सिस्टमको हिसाबले, सुशासनको हिसाबले र ग्राउन्डदेखि माथिसम्म सेवा डेलिभर कसरी माथिदेखि तलसम्म चुस्त दुरुस्त गराउने भन्ने हिसाबको समृद्धिको लागि देशमा आमूल परिवर्तनको हिसाबको जुन लक्ष्य लिएर अघि बढेको छ, यसै सन्दर्भमा हामीले स्थानीय स्तरको समस्याहरूसहित हामीले चुनावी एजेन्डाहरू निर्माण गरेका छौँ र राष्ट्रिय स्तरको एजेन्डा पहिलो हप्ताभित्र, फागुनको पहिलो हप्ताभित्र आउँदैछ। अहिले चाहिँ हामीले स्थानीय स्तरमा स्थानीयहरूले टिपाउनु भएको समस्याहरूको विषयमा, आवश्यकताहरूको विषयमा एकदम निकट भएर हामीले तयार गरेका छौँ। त्यस अन्तर्गत चाहिँ इलाममा इलामवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले इलामलाई इलाम जस्तै बनाउनु पर्यो, अब इलाममा बस्ने वातावरण हुनु पर्यो, देशमै सिस्टम बनाउनु पर्यो त्यो किसिमको भन्ने उहाँहरूको आवाज अनुसार हामीले स्वरोजगारका कार्यक्रमहरूको विषयमा, कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित उद्यमहरू, कल कारखानाहरूको विषयमा हामीले एजेन्डाहरू तयार गरेका छौँ। पर्यटनको कुरा गर्दाखेरि हामीले प्राकृतिक पर्यटन, धार्मिक तीर्थ पर्यटनका कुराहरूलाई पनि हामीले त्यसमा समावेश गरेका छौँ। इलाम क्षेत्र नम्बर 2 चाहिँ धार्मिक दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण ठाउँहरू छन्, जस्तो लारुम्बा धार्मिक तीर्थ पर्यटन हामीले हेर्न सक्छौँ, त्यस्तै गरेर गजरमुखी, त्यस्तै गरेर माङमालुङ अनि मन्दिर, विभिन्न चर्चहरू, गुम्बाहरू, यस्तै गरेर मस्जिदहरू हामीले नमुनात्मक तीर्थ पर्यटनको प्रशस्तै आकारहरू हामी देख्न सक्छौँ, जसलाई मैले यहाँ शब्दमा सबै समेट्न सकिनँ, यसमा माफी चाहन्छु। यस्तै गरेर प्राकृतिक पर्यटनको विषयमा कुरा गर्ने हो भने कुइभिर छ, हामीसँग पाटेनागी छ, त्यस्तै गरेर सिद्धिथुम्का सूर्योदयको चाहिँ हामी अवलोकन गर्ने टप एरिया छ, जसलाई चाहिँ पश्चिम इलामको चाहिँ श्री अन्तु भनेर पनि हामी चिन्न सक्छौँ। यस्तै गरेर हामीसँग महागुरु फाल्गुनन्द सोह्रौँ राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँले ज्ञान प्राप्त गर्नुभएको ज्ञान भूमि खोत्रोक्पा माई, देउमाई र माङसेबुङको सङ्गम एरिया पर्छ। देखि लिएर हामीसँग प्राकृतिक स्रोतका कुराहरू, नदीनालाका कुराहरू छन्। यिनै विषयलाई चाहिँ हामीले प्रवर्धन गर्दै, यिनै विषयलाई चाहिँ हामीले सम्वर्धन गर्दै एउटा पर्यटनसँग इलामको चिनारीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रियसँग जोड्दै लाने किसिमको चाहिँ हाम्रो एजेन्डा र अभियान रहेको छ। यस्तै गरेर हामीले शिक्षा स्वास्थ्यको कुरालाई उत्तिकै प्राथमिकतामा राखेका छौँ। शिक्षाको कुरामा चाहिँ गुणस्तरीय र व्यावसायिक शिक्षा, जसलाई चाहिँ अध्ययन गरिसके पछाडि कोही पनि हामी खाली बस्न नपरोस्, हातमा सिप होस्, देशमै केही गर्ने एउटा स्किलहरू होस्, जसलाई चाहिँ हामीले प्रमोट गर्नु पर्ने हिसाबले विभिन्न गैर सरकारी तथा सरकारी विद्यालयमा चाहिँ त्यो खालको शिक्षा हुनुपर्छ भन्ने हिसाबले हामीले त्यहाँ एजेन्डा तयार गरेका छौँ। यस्तै गरेर स्वास्थ्यको कुरामा विगतका दिनहरूदेखि नै पूर्वाञ्चल साबिक विकास क्षेत्रलाई समेटेर इलामलाई सेन्टर बनाएर एउटा चाहिँ मेडिकल सरकारी कलेजको अवधारणाहरू पेस गरिएको थियो। गोविन्द केसीको अगुवाईमा पनि त्यो कुराहरू भएका छन्, जसलाई हामीले अबको एजेन्डामा राखेका छौँ। जसलाई चाहिँ सरकारी मेडिकल कलेज हामीले स्थापना गर्दै गर्दाखेरि इलाम मात्रै नभएर पूर्व क्षेत्रको एकदम निम्नवर्गीय विद्यार्थी भाइ बहिनीहरूले पनि जससँग चाहिँ क्षमता छ, जोसँग चाहिँ आँट छ, नलेज छ, तर पनि उहाँहरू चाहिँ आर्थिक कारणले चाहिँ प्राविधिक शिक्षाहरू विशेष गरेर चाहिँ मेडिकलको कुराहरूमा उहाँहरूको रुचि छ, तर उहाँहरू आर्थिक कारणले पछि पर्दै हुनुहुन्छ भने उहाँहरूको लागि जेनदार त्यस्ता निम्नवर्गीय विद्यार्थीहरूको लागि हामीले टार्गेट गरेर एक सरकारी मेडिकल कलेजको पनि हामीले एजेन्डा तयार गरेका छौँ। यस्तै गरेर गुणस्तरीय स्वास्थ्यलाई चाहिँ हामीले डिजिटलाइज स्वास्थ्यलाई चाहिँ नागरिकसँग डाइरेक्ट पहुँच बनाउने हिसाबको हामीले त्यसमा एजेन्डा तयार गरेका छौँ। यस्तै गरेर इलामको पूर्वाधारका कुराहरू छन्, उत्तिकै हामीले प्रायोरिटीका साथ राखेका छौँ। इलाममा भर्खरै चाहिँ बाढी पहिरो प्राकृतिक प्रकोप भयो, जसको मूल्याङ्कन चाहिँ हामीले विज्ञहरूको मूल्याङ्कनलाई पनि जोड्दै वातावरण मैत्री, बस्ती मैत्री, सहर मैत्री, गाउँ मैत्री चाहिँ विकास निर्माणहरू भएनन् भने त्यसले चाहिँ जति क्षति हुनुपर्ने त्योभन्दा बढी क्षतिहरू हुँदा रहेछन्। यसपालि हामी इलामवासीले भोगेका छौँ, हाम्रो आँखाले देखेका छन् विभिन्न चाहिँ क्षतविक्षत अवस्थाहरू। यसले गर्दा अबको विकास निर्माण पनि दिगो विकासलाई जोडेर विज्ञहरूको सल्लाह बमोजिम जसले चाहिँ सबैको जनजीवनलाई चाहिँ माथि उकास्नेतर्फ, प्रफिट दिनेतर्फ काम गरोस्, त्यस्तो विकासको अवधारणालाई हामीले त्यसमा समावेश गरेका छौँ। पुल, सडक, खानेपानी, विद्युतीकरण, हाइड्रो पावर आउँदैछौँ। यस्तै गरेर हामीले चाहिँ इलाममा अलिकति आत्महत्या र लागु औषधको दुरुत्थानको लागि पनि हामीले एजेन्डा तयार गरेका छौँ। त्यस्तै गरेर चाहिँ ब्याङ्किङ र वित्तीय सेवा सुविधालाई चाहिँ गाउँ गाउँ पुर्याउने हिसाबले पनि हामीले एजेन्डा तयार गरेका छौँ। हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ ब्याङ्कसम्म हिँड्न नसक्ने अवस्थाहरू छ, जसलाई चाहिँ घर घरमा सेवा पुर्याउँ भन्ने हाम्रो उद्देश्यका साथ त्यो पनि हामीले तयार गरेका छौँ। र यति भन्दै गर्दाखेरि विभिन्न हामीले गाउँ बस्तीलाई चाहिँ एउटा पर्यटनसँग, एउटा इलामको चिनारीसँग जोड्ने, एउटा चाहिँ इलाम चाहिँ एउटा हरेक विविधताले भरिपूर्ण सम्भाव्यताको चाहिँ जिल्ला भएको हिसाबले यहाँको सम्पूर्ण सम्भाव्यताहरूलाई चाहिँ प्रवर्धन सम्वर्धन गर्दै यो चाहिँ नागरिकसँग, जीवनस्तरसँग जोड्दै, समृद्धिसँग जोड्दै लाने किसिमको चाहिँ हाम्रो एजेन्डाहरू रहेको कुरा म यहाँको मिडिया मार्फत सम्पूर्ण आम इलामवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म राख्न चाहन्छु। हजुर
जस्तो पछिल्लो समय रास्वपा वैकल्पिक शक्तिको रूपमा उदाइरहँदाखेरि, पुराना राजनीतिक दलहरूलाई चुनौती दिइरहँदाखेरि अन्य निर्वाचन क्षेत्रभन्दा इलामको क्षेत्र नम्बर 2 मा चाहिँ सङ्गठनात्मक हिसाबले अलि कमजोर देखिन्छ नि, यो छोटो समयमा त्यसलाई कसरी सुधार गरेर तपाईँ निर्वाचनमा विजय हासिल गर्ने तपाईँको योजना छ?
हजुर हजुर हजुर। पक्कै पनि यो महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। सर्वप्रथम त हामी मैदानमा आउँदै गर्दाखेरि केही आधारहरू, केही आँट, हिम्मत, केही चाहिँ हाम्रो कन्फिडेन्ट विश्वसनीयताका साथमा हामी आएका हुन्छौँ। त्यो हाम्रो आँट, कन्फिडेन्ट, विश्वसनीयता भनेकै आम आदरणीय परिवर्तन चाहने राष्ट्रभक्त इलामवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले नै अब इलाममा पनि नयाँ मोडलको विकास चाहिन्छ, समृद्धि चाहिन्छ, इलामलाई इलाम जस्तो बनाउनुपर्छ, अझै अब आधुनिकतासँग जोड्दै लानुपर्छ भन्ने हिसाबले उहाँहरूको आवाजहरूलाई मैले सुन्ने हिसाबले उहाँहरूकै माग अनुसार पनि सल्लाह बमोजिम पनि म मैदानमा आएको छु र म जस्तै धेरै साथीहरू अगाडि बढ्नु भएको छ, उहाँहरूलाई पनि सम्मान छ। अब यहाँको यो लोकप्रिय मिडिया मार्फत म के भनौँ भने मै राम्रो छु म भन्दिनँ, तर पक्कै पनि यसपल्ट देशको परिवर्तन र देशको चाहिँ समृद्धिको यात्रामा इलामको अहम भूमिका हुनेछ र इलामको अहम भूमिका हुँदै गर्दाखेरि इलामलाई महत्त्वपूर्ण नेतृत्व दिन सक्ने अहिलेको अभियान र माग अनुसारको नेतृत्वलाई व्यक्तिलाई चाहिँ आम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चुन्नुहुनेछ, जुन दिन चाहिँ फागुन 21 हुनेछ र यो अन्तिम महत्त्वपूर्ण समय छ, ताकि यस्तो समय फेरि फेरि नआउन सक्छ। हामी धेरैपल्ट चाहिँ प्रताडित भइसकेका छौँ। त्यसैले गर्दाखेरि अबको फागुन 21लाई चाहिँ यो नयाँ अभियानमा, देश निर्माणको अभियानमा आम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई अत्याधिक मत दिएर दुःख गर्ने अवसर प्रदान गर्नुहुनेछ, देश निर्माणको अभियानमा सहयोग गर्नुहुनेछ भन्ने चाहिँ पूर्ण विश्वासको साथ म प्रतिनिधि पात्र राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2 मा चाहिँ उपस्थित भएको छ। हजुर
जस्तो नीति निर्माणमा मुख्य भूमिका रहने प्रतिनिधि सभा सदस्यमा तपाईँ उम्मेदवार हुँदै गर्दा जस्तो नेपालमा धेरै समयदेखि चर्चामा रहेको भनौँ या बहसको विषय रहेको संविधान संशोधन, शासकीय प्रणाली सुधार लगायतका विषयमा चाहिँ तपाईँको कस्तो भूमिका रहनेछ?
हजुर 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 हजुर, यो बहुत महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। अब पक्कै पनि हामी विधायकहरूको भूमिका नै पोलिसी निर्माण गर्ने हैन, आवश्यकता अनुसार, र कतिपय चेन्ज गर्नुपर्ने कुराहरू चेन्ज गर्ने र कतिपय पोलिसी निर्माण गरेर पनि विभिन्न कार्यविधिहरू र नागरिकसम्म सोझो सेवा, प्रष्ट चुस्त सेवा प्रदान गर्ने हिसाबको ब्रिजको काम गर्ने हाम्रो भूमिका पक्कै पनि हुन्छ। र यो भूमिका निर्वाह गर्दै गर्दाखेरि अहिले राष्ट्रिय स्तरमा व्यापक रूपमा कतिपय पोलिसी चेन्ज गर्नुपर्ने अवस्था छ विभिन्न चाहिँ च्याप्टरहरूमा। कतिपय राम्रो पोलिसी छ तर त्यसलाई सहज डेलिभर, सिधा डेलिभर भएको छैन सिन्डिकेटको कारणले, विभिन्न खालको चाहिँ संयन्त्रहरूको कारणले, जसलाई चाहिँ हामी अब सुधार गरेर चाहिँ सिधा जनमुखी खालको चाहिँ हामी कार्यविधिहरू निर्माण गरेर जाने, जसले सेवा पाउनु पर्ने हो उहाँहरूले सिधा सेवा पाउनु पर्यो, कुनै निसङ्कोच उहाँहरूले चाहिँ सेवा लिने आँट गर्ने हामीले वातावरण तयार गर्नु छ। त्यो हिसाबले बहस र छलफलमा हामी सहभागी हुनेछौँ। मेरो भूमिका त्यो रहनेछ। त्यसदेखि पछाडि यहाँले अर्को संविधानको विषय उठाउनु भएको छ। हामी जे छौँ संविधानको आधारमा छौँ र कतिपय नागरिक स्तरबाट, आम नागरिक स्तरबाट आएको कुराहरूलाई नै हामीले सम्बोधन गर्ने हिसाबले, राष्ट्रको हितमा सम्बोधन गर्ने हिसाबले यो ठाउँमा आएका छौँ र उहाँहरूले चाहनुभएको कुराहरूलाई एउटा छलफलमा लगेर एउटा निष्कर्षमा पुर्याउने पक्कै पनि हाम्रो अभियान, हाम्रो त्यसमा भूमिका हुनेछ।
म हेर्ने भने राज्यले अति नै कम महत्त्वका साथ हेरेको प्राकृतिक सम्पदा, जङ्गल, खोला नालाहरू सँगसँगै चुरे संरक्षणमा चाहिँ राज्यले एकदमै कम ध्यान दिइरहेको छ र यो चाहिँ नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण सम्पत्तिहरू रहेको हुनाले यी यस्ता सम्पत्तिहरू, यस्ता प्राकृतिक सम्पदाहरू संरक्षणका लागि चाहिँ तपाईँको कस्तो भूमिका रहनेछ?
हजुर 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 हजुर, एकदमै यो पनि महत्त्वपूर्ण क्वेसन छ यहाँको। म आफू पनि यो वन वातावरण र चुरे अभियानसँग जोडिएको मान्छे, अहिले पनि सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घको अध्यक्षको भूमिकामा छु। इलाममा 243वटा सामुदायिक वनहरू पर्दछन् र यसरी मैले काम गर्दै गर्दाखेरि मैले इलामको तल्लो बेल्टको चुरे भावर क्षेत्रमा चाहिँ 7वटा पालिका चाहिँ चुरेसँग टच हुन्छ इलामको, सबै पालिकामा म पुगेको छु र हामीले चाहिँ कार्यक्रमहरू पनि गरेका छौँ चुरे प्रवर्धनसँग सम्बन्धित। चुरेको विनाशको आज चाहिँ धेरै असरहरू छन्। हाम्रो पानीका मुहानहरू चुरे क्षेत्रमा चाहिँ सुक्दै गएको अवस्था छ। हाम्रो कतिपय बोट बिरुवाहरूको विनाश छ, जडीबुटीहरूको विनाश छ। यी विविध कारणको चाहिँ नकारात्मक असर जनजीवनमा परिरहेको हामीले महसुस गरेका छौँ र यसको चाहिँ कतिपय कारकहरूमा चाहिँ हाइड्रो पावरको अव्यवस्थित निर्माणको कारणले, कतिपय पूर्वाधारको अव्यवस्थित निर्माणको कारण पनि हामी देख्न सक्छौँ, जसमा चाहिँ हामीले सम्बन्धित निकायमा छलफल तथा आवाजहरू पुर्याउने काम पनि गरिराखेका छौँ। र अबको चाहिँ म प्रतिनिधि पात्रको चाहिँ यदि त्यो दुःख गर्ने ठाउँमा म पुग्दै गर्दाखेरि स्थानीय स्तरको स्थानीय समुदायहरूको प्रत्यक्ष सहभागितामा चुरे र प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी स्थानीयहरूको जीवनस्तर उक्सिने गरी र पर्यावरणलाई पनि पर्यटनसँग जोड्दै बचाउँदै एउटा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा एउटा नमुना खालको चाहिँ काम हुने किसिमको, जलवायु परिवर्तनलाई पनि न्यूनीकरण गर्ने किसिमको भूमिका कार्यविधि, त्यसमा चाहिँ छलफल विषय, बहसको विषयहरू जति छन् त्यो विषयहरूमा चाहिँ छलफल गराउने र त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने मेरो चाहिँ भूमिका हुनेछ सर।
हस्, यहाँलाई विजयको शुभकामना सहित अन्त्यमा हामी मार्फत केही भन्न चाहनुहुन्छ मतदाताहरूलाई?
हजुर हजुर हजुर, फलस्वरूप यहाँले धेरै कुराहरू त मैले छोटोमा राख्ने प्रयास गरेँ, धेरै कुराहरू छुटेको छ र पनि मैले थप कुरा के राखौँ भने अहिले म यो चुलाचुली वार्ड नम्बर 4 आइतबारे भन्ने स्थित आएको छु। संयोगले गर्दाखेरि यहाँसँग पनि भेट भयो। यहाँ मार्फत आम इलामवासी, इलाम 2 निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यो म एउटा के भन्न चाहन्छु भने यहाँहरूको यो महत्त्वपूर्ण निर्णायक भूमिकाको मोड फागुन 21 गते आइरहेको छ। यहाँहरूले पनि चिन्तन मनन गरिरहनु भएको छ। पक्कै पनि यहाँहरूले यसपालि यहाँहरूलाई चित्त बुझ्दो खालको जनप्रतिनिधि यहाँहरूले चुन्नुहुनेछ, यसमा म पूर्ण विश्वास राख्न चाहन्छु। र हाम्रो राष्ट्र निर्माण सम्बन्धी, हाम्रो गाउँ विकास सम्बन्धीको अभियानमा यहाँहरूले साथ दिनुहुनेछ भन्ने म अपेक्षा र पूर्ण विश्वास पनि व्यक्त गर्न चाहन्छु। र चुलाचुलीसँग सम्बन्धित भूमिमा म आएको हुँदा र मलाई ठ्याक्कै अहिले याद आएको कुरा र हामीले एजेन्डामा पनि राखेको र मैले अघि भन्न छुटाएको कुरा चाहिँ चुलाचुलीमा नापी कार्यालय नभएको हुँदा, यहाँ मालपोत कार्यालय चाहिँ धेरै टाढो भएको हुँदा इलामसम्म 2 दिन 3 दिन हिँडेर जानुपर्ने अवस्था छ नागरिकताको लागि। त्यस्तै गरेर यो विषयगत सम्बन्धित कार्यालय चाहिँ अलिक नजिक भए हुन्थ्यो भन्ने स्थानीयहरूको माग अनुसार माङसेबुङ गाउँपालिका, माई नगरपालिका र चुलाचुली गाउँपालिकालाई समेट्ने गरी यहाँ स्थानीयहरूकै निर्णय अनुसार यो चाहिँ गत गृहमन्त्री आदरणीय रवि लामिछानेज्यू हुनुहुँदाखेरि हामीले पहल गरेका थियौँ इलाका प्रशासन कार्यालय र नापी मालपोत कार्यालयको लागि। त्यो बिचमा चाहिँ सरकार परिवर्तनसँगै त्यो कार्यान्वयनमा आउन सकेन। अब त्यसलाई पनि हामीले निरन्तरता दिने चाहिँ हाम्रो एजेन्डा छ। यहाँहरूले यसमा साथ दिनुहोला र यहाँहरूकै सल्लाह र पृष्ठपोषण अनुसार हामी थप अगाडि बढ्नेछौँ भन्दै सम्पूर्णलाई धेरै धन्यवाद दिँदै जय घन्टी, नमस्कार भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।